तपाईँहरू चाहिँ साँच्चैकै प्रेममा हुनुहुन्छ भन्ने तरिकाले आकलन गर्नुहुन्छ।
त्यो त राम्रो हो नि, सबैले दर्शकले रुचाइदिएको भन्नु पर्यो, श्रोताले माया गरिदिएको जोडी भन्नु पर्यो। फेरि उसँगको मेरो सहकार्य आजदेखिको होइन, लगभग 5-6 वर्षदेखि चाहिँ हामी सहकार्यमा छौँ। साँच्चीकै विवाह हुन्छ र हाम्रो? कति साह्रै सोझी हौ जानुका, अब तिमीलाई श्रीमती मानुका, ओ खुगुलियो।
खोइ त्यो उहाँलाई सोध्नु, त्यस्तो नहोला।
क्षमा माग्नेछु भनौँ न।
मरिन्छ कि साइलो भयो जीवन नरमाइलो, के हुने हो साइलो भयो जीवन नरमाइलो।
मरिन्छ हो साइलो भयो जीवन नरमाइलो। नरौ नरौ मेरी सानो रोएर केही हुन्न, आफूसँग नभएपछि पर्छ कुरा सुन्न। यो महामारी सकिएपछि म नि परदेश जान्छु, दुई चार पैसा कमाएर पठाइदिन्छु कान्छु। ए मरिन्छ कि साइलो भयो जीवन नरमाइलो।
भयो जीवन। मलाई उहाँको सिर्जना स्वर पनि एकदमै म फ्यान हो कि पहिल्यैदेखि नै।
हो, thank you.
अनि सो मन पर्थ्यो, एकदमै मनपर्ने पनि। अनि सो हामीले काम गर्दै जाँदा मलाई पनि एकदम फापेको उहाँसँग पनि।
बगैँचाको फुल जस्तै फुलेछौ, आज टिकी लगाउन भुलेछौ, उखु गुलियो। ए बहिनीको मायाले संसार भुलियो।
मलाई पनि के बिर्सेला हो क्या, सम्झाइदिने मायालु कहाँ हो क्या, उखु गुलियो।
कमल फुल गरे झैँ लेउलेउमा, हुन्छु जहिले म तिम्रै छेउछेउमा, उखु गुलियो।
बन्न खोज्या हो तिम्रै साथीमा, बिहानै जान्छौ आइपुग्छौ रातिमा, उखु गुलियो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डटकममा। लालीगुराँस डटकमको साथमा म कमल सरगम छु। दर्शकहरूको असाध्यै माग भएको जोडी चाहिँ आज लालीगुराँस डटकममा प्रस्तुत हुँदैछ। सम्भवतः तीज नजिकै सकेपछि उहाँको अन्तर्वार्ता हेर्ने धेरैको उत्सुकता थियो, त्यो चाहिँ अलिकति पुरा हुन सकेन, कारणवश अलिकति व्यस्तता, यति व्यस्तता हुनुभयो आजको सर्जक तथा गायक र अब मोडलको रूपमा पनि यो वर्ष धेरै गीतहरू उहाँलाई देख्न पाइयो र अब चाहिँ तीजको गीतहरू चाहिँ सम्भवतः सबै बजारमा आइसकेपछि हाम्रो लागि यो पहिलो अन्तर्वार्ता हो आजको गायक तीजको लागि चाहिँ। र अब सोही गीतमा आवाज दिने गायिका पनि हुनुहुन्छ। बजारमा आएको उक्त गीत चाहिँ उहाँले गाएको गीत चाहिँ सबैभन्दा बढी हेरेको छ। अझै यसरी परिचय दिउँ, सुरुवातको हाइलाइट्स हेरिसकेपछि पनि आजको गायक गायिका को हुनुहुन्छ भनेर थाहा पाइसक्नुभयो। यो समय सङ्गीत क्षेत्रमा युवा पुस्तामा सबैभन्दा बढी रुचाइएका लोकप्रिय लोक तथा दोहोरी गायक खेम सेन्चुरी हुनुहुन्छ अनि त्यस्तै लोकप्रिय लोक तथा दोहोरी गायिका जानुका तामाङ हुनुहुन्छ। उहाँहरूसँग तीजको माहौल मात्रै नभएर अन्य विविध प्रसङ्गमा कुराकानी हुनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
Thank you Kamal.
हजुरलाई त योभन्दा अगाडि नै हामीले कुराकानीमा जोडेका थियौँ, तैपनि अलिकति धेरै दर्शकहरूले चाहिँ जोडी नै सँगै भएर आउनु पर्यो भन्ने कमेन्टहरू पनि गर्नुभएको थियो, पढ्नु भएको थियो होला।
हजुर, पढाएको थिएँ, धेरैजनाले खोज्नु भएको थियो खेम्चीलाई। अनि
त्यो चाहिँ अलिकति
मलाई पनि भन्नु न, खेमजीले मलाई भन्नु न।
होइन, म त आइसकेको थिएँ उहाँसँग पहिला पनि, प्लस अझै दुईजना आउनुभए हुन्थ्यो भन्ने चाहिँ धेरै कमेन्ट थियो।
सँगैको यो पहिलो अन्तर्वार्ता पनि भयो हाम्रो लागि। र मैले खेमजीसँगै सोध्न चाहेँ, तपाईँको लागि अलिकति फापेको गीत पनि भयो होला सम्भवतः यो वर्ष होइन? पहिलो नै थियो कि दोस्रो थियो तपाईँको?
पहिलो नै हो।
त्यो गीत एकदमै चल्यो पनि।
महामारी कुरा गर्नुभयो, मरिन्छ कि साइलो कुरा गर्नुभयो, मेरो यसपालिको चाहिँ फर्स्ट गीत चाहिँ हो, चलो कि चलेन हजुरले हेर्नुपर्ने हो त्यो त होइन। जस राम्रो चाहिँ हो, राम्रो गीत चाहिँ हो, यथार्थपरक गीत हो, समय समय गीत हो, विषयवस्तुलाई उठाएर अहिलेको जुन स्थिति छ त्यो चिजलाई उठाएर चाहिँ बनाएको गीत हो।
समय सन्दर्भसँग जोडिएका गीतहरू चलेको हामी देख्दैनौँ कि, किनभने समय सन्दर्भ सीमित समयको लागि मात्र लक्षित हुन्छ भन्छन्। तर यो गीतको फरक चाहिँ सन्देश देखियो, जस्तो जुन हामीले सोच्यौँ त्यसको ठिक उल्टो परिणाम आयो नि त।
त्यही नै भन्नु पऱ्यो। सिर्जना गर्ने बेलामा अब त्यही त हो नि, हामीले सर्जकहरूले एउटा जिम्मेवारी के भन्छ भने के चलिरहेछ, के भोगिरहेछन् जनताले, के चिज भइरहेछ यो समयमा भन्ने खालको कुरा नै हो। कोरोनाको माहौल छ, सामान्य गरिब जनतालाई, तपाईँ हामी जस्तो गरिब मान्छेलाई कस्तो खालको असर पर्यो, कस्तो हुँदो रहेछ त यो महामारीले, कतिसम्म चाहिँ मान्छेलाई दुःख दिँदो रहेछ, कोही नपाएको खण्डमा एउटा बिलौना गरेको गीत हो, एउटा गरिबले बिलौना गरेको, गुनासो गरेको, यस्तो रहेछ जिन्दगी, यस्तो भयो थुक्क भन्ने खालको जस सबैले मन पराइनु भएको छ, माया गर्नुभयो, त्यही नै हो।
अब म तिजमै जोडिँदै गर्दाखेरि तपाईँको यो वर्ष कतिवटा तिजको गीत आयो?
12-13वटा मैले गीत चाहिँ जिम्मेवार धेरै लिने लिएको थिएँ, धेरै नै म्याक्सिमम् थियो। मैले काम मलाई अफर गरेर आउनुहुने अथवा मलाई सम्झेर आउनुहुने, तर मैले सकिनँ भनौँ न यो बेलामा। अब एउटा सिर्जना गर्न कति गाह्रो हुन्छ तपाईँको, अब छडिक एक महिना तिजको लागि 30-35वटा गीत गर्नु भनेको सानो कुरा होइन र त्यो दिमागले मेरो सकिनँ। मैले धेरै गीतहरू कम गरेँ सायद त्यो बेला, यो पालि चाहिँ 12-13वटा जति गरेँ।
12-13वटा मध्येको सबैजसो दर्शकको प्यारो नै भयो, टिकटकमा पनि तपाईँको चर्चामा आयो, केही गीत बाहेकका होइन?
त्यही नै भन्नु पऱ्यो, त्यही भएर चित्त बुझाएको छु।
यो अलिकति बढी चाहिँ करोडकै आश गर्ने गीतहरू हुन्छन् होइन, तपाईँले आशै गरेका गीतमध्ये चाहिँ कुन कुन थियो?
आज त सिर्जना गरिसकेपछि त आज सबै सिर्जनाको उत्तिकै राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ नै कमलजी। तर अब यही नै राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन के, भविष्यवाणी गर्नै सकिँदैन कमल। अब के एउटा पूर्व तयारी, एउटा मात्र गीत गर्छु, यसलाई चाहिँ म जसोतसो गरेर चाहिँ चलाउँछु, मान्छेसम्म पुऱ्याउँछु भन्ने कुरा अलग कुरा भयो। तर म एउटा व्यवसाय पनि हेर्ने, सबै कलाकार सबै गायक गायिकालाई पनि सबैलाई चाहिँ समय दिनुपर्ने हुनाले सबैको एउटा रहर हो, सपना हो। कोही नयाँ गायिका हुनुहुन्छ, कोही पुराना गायिका हुनुहुन्छ, उहाँहरू आउँदै गर्दा मैले नाइ भन्न सक्दिनँ। कहिलेकाहीँ धेरै सिर्जना गर्यो, गुणस्तरीय हरायो खेमको भन्ने खालको कुरा नै होलान्। तर थोरै गर्दाखेरि चाहिँ त्यही त नि, अब सबैको पेट, सबैको मुख, सबैको व्यवहार, सबैको बोली हेरिदिनु पर्ने, सुनिदिनु पर्ने। त्यो भइसकेपछि एउटा म मात्र होइन, सबैले बाँडेर खानुपर्छ अथवा सबै बाँडेर मिलेर हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हेतुले चाहिँ मैले प्रायः गीतहरू धेरै गर्ने गरेर आउँछु। त्यो हिसाबले नै अब सबै गीतहरू सफल हुँदैनन्, सबै गीतहरू चाहिँ राम्रो हुन्छन् भन्ने पनि होइन, तर केही सीमित गीत र राम्रो गीत गर्नुपर्छ भन्ने चाहिँ हो। त्यो सबै कुरा त्यही त समय तालमेल केही मिल्दैन, तर मेरो तर्फबाट मेरो सिर्जनाहरू त मैले राम्रो दिने प्रयासमा छु। अब यही चलो भन्ने चाहिँ छैन, सबै गीतहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्छु म त।
अब म जानुकाजीसँग अलिकति बढी जोडिन्छु। जस्तो अब खेमजीले भने जस्तै गीत सङ्गीत चाहिँ चल्नका लागि भन्दा पनि एउटा समाज रूपान्तरणका लागि नै गरिन्छ र त्यो गीतले कस्तो खालको सन्देश दिएर चल्छ भन्ने कुरामा पनि निहित हुन्छ। यो बेलामा पनि तपाईँलाई एक खालको दर्शकको माग छ, प्रत्यक्ष दूरीतिर पनि तपाईँलाई खोज्ने दर्शकहरू हुनुहुन्छ र यो गीतले आफूलाई चाहिँ थप ऊर्जा बढाए जस्तो महसुस भएको छ कि छैन?
हो पक्कै पनि। पहिला अब हुन त पहिला पनि एक दुईवटा गीतहरू चलाएको थिएँ उहाँसँगको सहकार्यको, त्यसमध्ये अहिले यसपालि चाहिँ अब तिज पनि भनौँ अनि महामारी दुवै विषयलाई समेटेको थियो गीतमा, राम्रो भएको हो यो पछि पनि त्यही हो।
भनेको यो गीतको एउटा अपेक्षा जुन थियो त्यो अनुसारको प्रतिफल चाहिँ पाएको हो भन्नुहुन्छ।
हजुर एकदम मेरो लागि यो पनि ठुलो एकदम।
तपाईँले गाएर चर्चामा आइरहँदाखेरि मेरो स्वरलाई पनि न्याय दिएछ यो गीतले भन्ने चाहिँ भयो कि भएन?
भयो। हजुर।
नचलेको भए चाहिँ मेरो स्वर नपुगे हो कि भन्ने डर हुन्थ्यो।
त्यो पनि हो एकदमै, किनकि त्यहाँ त नयाँ भन्ने नै म थिएँ नि त, अरू त सबैजना दाइ दिदीहरू सबैजना खेमजीहरू सबैजना राम्रो राम्रो कलाकार हुनुहुन्थ्यो नि त, नयाँ त म थिएँ। अब त्यतिको नभएको भए ओहो मेरै कारणले भन्ने हुन्थ्यो होला।
के भन् त तपाईँ अलि बढी देखिनु पनि भएको छ भिडियोमा होइन?
हजुर, अनि त्यो यस्तो भयो, मेरो भागमा चाहिँ अलिक बढी गीत टुक्का परेको भएर होला, अनि त्यही अनुसारको अब लिपसिङ अभिनय गर्दाखेरि अलि धेरै देखियो होला।
अब मैले खेमजीलाई सोध्न खोजेको जस्तो अघिल्लो अन्तर्वार्तामा अलि बढी नै कमेन्ट आएको होइन, र हामीले सोधेको प्रश्नको रूपमा पनि उहाँको उत्तर आएको हुनाले कतिपय तपाईँहरूको जोडीलाई चाहिँ पहिलादेखि नै देखिराखेको, मतलब गीत सङ्गीतमा लगातार सुनिराखेको जोडी आजभन्दा 5-6 महिना वर्ष अगाडिदेखि नै तपाईँहरूको सहकार्य भइरहँदाखेरि हामीले एउटा त्यो अन्तर्वार्ताकै क्रममा पनि मैले जानुकाजीलाई त्यो प्रश्न गरेको थिएँ, तपाईँहरू साँच्चैकै प्रेममा हुनुहुन्छ, बिहे हुन्छ भन्ने तरिकाले होइन, किनभने धेरै दर्शकले मात्र होइन कलाकारहरूले पनि तपाईँहरू चाहिँ साँच्चैकै प्रेममा हुनुहुन्छ भन्ने तरिकाले आकलन गर्नुहुन्छ।
त्यो त राम्रो हो नि, सबैले दर्शकले रुचाइदिएको भन्नु पर्यो, दर्शकले माया गरिदिएको जोडी भन्नु पर्यो। फेरि उसँगको मेरो सहकार्य आजदेखिको होइन, लगभग लगभग 5-6 वर्षदेखि चाहिँ हामी सहकार्यमा छौँ र उसँग काम गरेको प्रायः गीतहरू राम्रै भइरहेछ। दर्शन ढुङ्गा, तामे करुवादेखि थुप्रै गीतहरू। प्रेम त यसै पनि प्रेम छ त, प्रेम छ, तर सबै प्रेम विवाहको लागि मात्र प्रेम होइन होइन। भोलि बिहे नै गरिन्छ, यो बिहेको लागि प्रेम हो, माया प्रेम हो, लभ हो भन्ने होइन कि। यो एउटा विशुद्ध साङ्गीतिक माया हो, साङ्गीतिक जोडी प्रेम हो। त्यो बिचमा चाहिँ अब तपाईँलाई थाहा नै छ नि, अब दर्शक श्रोताहरू हामीलाई कति सजिलो बनाइदिनुहुन्छ कि खासमा चाहिँ ठ्याक्क गीत आउने बित्तिकै सिर्जना कुनै न कुनै केही आइरहेको अथवा कोही गायिका दोहोरिराख्यो भने हामीलाई जोडी बनाइदिनुहुन्छ, त्यो त उहाँहरूको माया हो।
जस्तो तपाईँलाई अलिक बढी जोडिएको नाम सुमनजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सम्झना भण्डारी,
सुमन भयो, सम्झना भयो, बिचमा अब अहिले यहाँ हुनुहुन्छ, त्यो जोडी त्यो नाम दिनु हामीलाई दिनुभएको छ जुन, त्यो उहाँहरूको माया हो कि खासमा चाहिँ। त्यही नै हो एउटा राम्रो साथ।
त्यो त दर्शकको माया त भइहाल्यो, मैले बुझेँ कि त्यो दर्शकले दिएको माया हो भनेर तपाईँलाई यति धेरै, तैपनि कलाकारहरूमा नि गाई गुई तपाईँहरू चाहिँ विवाहकै तयारीमै हुनुहुन्छ भन्ने तरिकाले नै हल्ला हुन्छ कि।
को कलाकारले भन्नु त्यो भन्नु न पहिला, जसले जे भन्छ त्यतातिर जाने होइन नि त।
तपाईँकै एकदम निकटका साथीहरूले नै भन्नुभएको कुरा हो यो।
एउटा चाहिँ होइन ठिक छ, अलिकति बढी सङ्गत छ, अलिकति चाहिँ काम सहकार्य गर्छन्, त्योभन्दा पहिला सम्झना त भन्थ्यो नि, सम्झना भण्डारीसँग ओहो होइन क्या हो भन्ने खालको, अथवा म विदेश विदेशबाट चाहिँ के अरे चाहिँ हामीलाई फोन गरेर त्यस्तो हो र भन्ने हुन्थ्यो। होइन, त्यो सहकार्यहरू चाहिएको हो।
तपाईँलाई एउटा इन्टरभ्यूमा त तपाईँले बाहुनी केटीले छोडे भन्ने तरिकाले प्रसङ्गगत कुरा निकाल्दाखेरि सम्झनाले छोडेको रहेछ भनेर सम्झनालाई गाली पनि गरे।
गाली पनि खायो, तर त्यस्तो होइन। मैले भने नि अब त्यही त यहाँ भोलि आज कोहीसँग राम्रोसँग यसो चाहिँ अलि नजिकबाट बसियो, खाइयो पियो भने भोलिबाट त्यो जोडी बन्छ क्या। खासमा चाहिँ इन्डस्ट्री यही त हो, तपाईँ बुझ्नुहुन्छ नि यो कस्तो कुरा त, त्यही भएर बुझ्नुहोस् क्या खासमा चाहिँ त्यही हो हाम्रो सम्बन्ध, हाम्रो माया भनेको जे भने पनि।
केही गरी पछि दर्शकले साँच्चीकै तपाईँहरूको विवाह भयो भने चाहिँ ढाँटे रहेछ भनेर बुझ्नु होला।
साँच्चीकै विवाह हुन्छ र हाम्रो? त्यस्तो होइन नि है। अब यो के हुन्छ, कतिखेर कस्तो कहाँ के मोड लिन्छ भन्ने कुरो थाहै हुँदैन नि। जस्तो सुमन, जस्तो सम्झना, जस्तो त्यस्तै सानुका भोलि अब अर्को थर्ड पर्सन थुप्रै गायिकाहरूसँग मसँग यसपालि तिजमा गएको थुप्रै गायिकाहरू हुनुहुन्छ, भोलि उहाँहरूसँग अझै अङ्गल मारेर त भन्न मिलेन, जे होस् हातमा हातले गाँसेर चाहिँ हिँडेर हिँड्न पाए, गाँसेर त हिँड्न पर्छ नि त होइन। भोलि मिडियामा गइन्छ, कहाँ हुन्छ के हुन्छ, त्यो भइसकेपछि ती चिजहरू एउटा के भन्छ त्यसलाई आशंका मात्र हुन् के, आशंका गर्न पाए कसैले यताउति यस्तो रहेछ उसो रहेछ भन्ने हो। त्यस्तो छ र उहाँलाई अझ उहाँसँग सोध्नु न, हामी नजिकै छौँ,
जानुकाजीले त त्यो अन्तर्वार्तामा खेमजी जस्तै श्रीमान त जो कोहीले पनि चाहन्छन् नि भन्ने तरिकाले नि प्रश्न
चाहन्छ नि मलाई उहाँ जस्तो जे श्रीमती जस्तो जसले पनि चाहन्छ नि होइन। तर ए नै हो सत्य, त्यस्तो हामी बिच त्यस्तो खालको सम्बन्ध केही पनि छैन, जस्तो एउटा साङ्गीतिक जोडी हो।
हो। जानुकाजी आज
यहाँले दर्शक श्रोताले बुझिहाल्नु।
हजुर हजुर,
उहाँकै अगाडि खुलस्त पारौँ न।
हो नि त, उहाँले भन्नुभएपछि त होइन होला र।
तपाईँ खुसी हुनुहुन्छ उहाँले त्यो कुरा गर्दै गर्दा?
एकदम खुसी छु।
पछि केही गरेर साँच्चै कि तपाईँहरूको विवाह भएर दर्शकहरूले गाली गर्यो भने नि
खोइ त्यो उहाँलाई सोध्नु, त्यस्तो नहोला।
क्षमा माग्नेछु भनौँ न। सरी,
यति भनेपछि केही न केही छ भनेर बुझ्नु पर्यो।
हजुरले शङ्का गर्न पाउनुभयो कि भने मैले भने नि, म अब अर्को थर्ड कोही मान्छेसँग हेर्नु पनि हजुरले दर्शक श्रोताहरूले शङ्का गर्न पाउनुभयो।
तर नेपाली कलाकारितामा यो गसिप नबन्यो भने नि त्यति खासै नाम जोडिएन भने त्यति चलेको पनि देखिँदो रहेनछ क्या। आज नेपालका स्टारहरूको पनि काहीँ न कतै नाम जोडिएको छ, उहाँहरू कतै न कतै जोडिनु भएको छ क्या। कोही
पूजा शर्मा र आकाश समथिङ के हुनुहुन्छ, हाम्रो नायक नायिकाहरू हुनुहुन्छ, उहाँहरूको साँच्चै जोडी होला त? होइन नि त, एउटा चाहिँ फिल्मी एउटा जोडी हो।
पल र आँचलको कति समय,
त्योभन्दा आचलको कति के के भए।
कुनै समयमा हामी आफैले करिश्मा र राजेश हमाललाई कति,
मैले अझै इक्जाम्पल दिँदैछु, जस्तै राजु परियार दाई र कृष्ण परियार दाई, उहाँ त श्रीमान श्रीमती हुनुहुन्छ अरे भन्ने सुनिन्थ्यो कि दिदी कृष्ण परियार दिदी।
दिदी होला।
त्योभन्दा अगाडि चाहिँ मुना थापा दिदी र रामजी खाँड दाईलाई चाहिँ यस्तो अरे नि, उहाँहरू त बिहे भइसक्यो अरे भन्ने त्यो एउटा हल्ला हुन्थ्यो कि, तर त्यो होइन छ नि त। यहाँ आएपछि मैले बुझेँ, यहाँ आएपछि मैले देखेँ, भोगेँ, यथार्थ के हो त्यो कुरा बुझ्न पाएँ।
तर अहिले त प्रष्टै देखिन्छ नि त। पहिला जस्तो हामी चाहिँ भेट्नै आउनु पर्थ्यो, अहिले त भेट्न पर्दैन नि त। पहिला त न टेलिभिजनमा यसो हेरे भरमा हुन्थ्यो, अहिले त अन्तर्वार्ता सत्य
त्यही त, अहिले त प्रत्यक्ष हामीले बुझिन्छ नि त इन्डस्ट्री के रहेछ, कसो रहेछ भन्ने कुराहरू। त्यो भन्दै गर्दा कहीँ कतै त्यस्तो हुन्छन् साङ्गीतिक जोडीमा, के अरे गीत सङ्गीतमा सङ्गत गर्दै गर्दा कहीँ कतै मन मिल्यो भने अगाडि बढ्न सकिन्छ। अब यही कुरालाई तानतुन नगर्नु न हजुरले, यो पुरै इन्टरभ्यूहरू नै पुरै हाम्रो के चाहिँ
त्यो चाहिँ किनभने अरू अन्तर्वार्ताहरू पनि भइहाल्छ नि, तैपनि यो चाहिँ किन आवश्यकता थियो भने त्यो दर्शकहरूले मलाई पनि गाली गर्नु भएको छ, होइन रहेछ किन यस्तो गरिस् भन्ने तरिकाले पनि, अनि कतिपयले चाहिँ अँ हो त कति सुहाएको जोडी भन्ने तरिकाले पनि कमेन्ट गरेको हुनाले यो चाहिँ खास के रहेछ भन्ने कुरा, र अझ मैले बाहिर हल्ला सुनेको हिसाबले नै तपाईँलाई गरेको प्रश्न।
हल्ला त अब चाहिँ हल्ला त सुनि के के सुनिन्छ सुनिन्छ नि, हाम्रो नेपाल हो, यहाँ के के सुनिन्छ सुनिन्छ के कमल चाहिँ खासमा चाहिँ। तर त्यसरी नसुन्नुहोस् क्या तपाईँले, जे सुन्नु भएको छ त्यो गलत छ, तर त्यसरी चाहिँ नसुन्नुहोस् हजुरले, राम्ररी सुन्नुहोस्।
अब अर्को प्रसङ्ग, तपाईँले अहिले अन्तिम गीत भनौँ न, त्यसको लागि अन्तिम गीतै होला सम्भवतः, तपाईँ र अनिता चलाउनले गाउनुभयो कि अर्को त्यो पछि पनि
जोसे बारुला भन्ने पनि छ
अन्तिम, ए त्यो पनि त्यसकै गीत भनेर
मेरो आफ्नो युट्युबबाट चाहिँ, यस्तै संसार अन्त चलाउनेले मैले गाएको गीत नै हो।
त्यो पछि आउँदैन त्यसै।
अब आउँदैन, अब छैन त्यसको गीतहरू, धेरै गरे के छ र के रहेछ र।
तर यस्तै यो संसारलाई चाहिँ कतिपयले सोचे चाहिँ भाग दुईको रूपमा पनि हेर्नु पनि,
मैले भएन त्यसको कन्टिन्युटी चाहिँ हो, तर भाग दुई चाहिँ होइन के खासमा चाहिँ। त्यसको त्यो जस्तै त्यस्तै जस्तै मानिन्छ मान्छेले। अब त्यो माथि चाहिँ अब त्यो खालको टिम पनि छैन, अब हरेक कुराहरू छन् के कमलजी, त्यही भएर सधैँ जिन्दगी भाग दुई चाहिँ होइन त्यो, तर चाहिँ त्यसको त्यस्तै त्यस्तै कलर मिल्दो चाहिँ छ होइन।
किनभने टिम एउटै भयो।
टिम एउटै भन्दा पनि अब त्यो समय त्यस्तै भइदियो कि पोहोर पनि त्यस्तै भइदियो, अब अहिले पनि यस्तै छ कि भन्ने, अथवा दर्शक श्रोताले मन पराइदिनुहुन्छ कि अथवा राम्रो हुन्छ कि भन्ने हो। अब भर्खर मात्र 1 मिलियन पुगेको छ, अब हेरौँ बिस्तारै राम्रै होला।
त्योभन्दा अगाडि अर्को गीत पनि तपाईँले निकाल्नुभयो, तपाईँकै च्यानलमा हाल्नुभयो, मेनुकाजीसँगको, अझै सन्तोषी ए रेणुकाजीसँगको अनि सन्तोषीजीसँगको गीत पनि तपाईँकै च्यानलमा हाल्नुभयो होइन। त्यो गीतहरूको पनि आंशिक रूपमा दर्शकहरूको असाध्यै माया रह्यो। टिकटकमा त त्यो गीतहरूको टुक्रा टुक्रा काटेर भाइरल नै बनाइयो होइन, अल्लारे पैसा त असाध्यै रुचाइयो।
अझ बढी अल्लाहले पैसा
र यता तपाईँले चाहिँ हाम्रो प्रकाश भट्टको साई भिजनमा गर्नुभएको गीत पनि असाध्यै मन पराए।
आफ्नो आफ्नो परिमा सरी समग्रमा चाहिँ अब सबै सृजनाहरू चाहिँ अब राम्रै राम्रै भइरहेछन् है, राम्रै छन् भन्न पर्छ भनौँ। अब बाँकी त अब तिज आउँदैछ, तिजले अब कतिको अझै माहौल तताउँछ भन्ने कुरा पनि रहन्छ। यसपालि चाहिँ गीतहरू अब सबै राम्रा छन्। अब वैश भर्खर उमेर के अरे चाहिँ बढ्दै गरेका केटाकेटीलाई अल्लारे वैश कुरकुरे वैश भनिन्छ। अब चाहिँ होइन, भाग्यमा विश्वास गर्ने मान्छेले, कर्ममा विश्वास गर्ने मान्छेले आफ्नो आफ्नो करीमा आफ्नो आफ्नो करीमा भन्ने गीत छ होइन। जे जस्तो भए पनि आफ्नो आफ्नो कर्म भए पनि जे जस्तो भए पनि लास्टमा आखिरी चाहिँ यस्तै नै रहेछ संसार भन्ने कुरा त्यहाँनिर अझ चाहिँ तपाईँले त्यो गीतमा अझै त्यहाँ खुलस्त बनाइएको छ। अझ अगाडिबाट सुरु गर्ने हो भने महामारीबाट चाहिँ सुरु गरौँ, मरिन्छ कि साइलोबाट सुरु गरौँ।
मरेर लास्टमा गएर नाच्नै पऱ्यो होइन, मरिएन भने
लास्ट मरेन भने नाच्नै पर्यो, मनाउनु पर्यो।
तिज त मनाउनु पऱ्यो,
मरिन्छ कि साइलोबाट सुरु गरेको, यस्तै हो संसार, नाचेर सिद्धेको, यो नाचेर सिद्धाएको छु मैले, मेरो सिर्जनाबाट मैले सिद्धाएको छु भनौँ न।
नाचेर। ओके, अब यो तिजकै कुरामा धेरै दर्शकहरूले चाहिँ तपाईँले यो पटक चाहिँ अलिकति व्यावसायिक रूपमा पनि काम गर्नुभयो बढी भनेर पनि भन्नुभएको छ। जस्तो अरू अरूको युट्युब च्यानलको लागि पनि तपाईँले गीत निर्माण गरिदिनु भयो, अरूसँग पनि व्यावसायिक तरिकाले पनि सहकार्य गर्नुभयो। यो अरू बाहिरी गीत सङ्गीत गर्दा चाहिँ कतिको आफूलाई बढी समय दिनुपर्ने रहेछ?
सिर्जना त आफैले गर्ने भएपछि त अब समय दिन पर्यो नै, किन भन्दाखेरि अब सबैलाई आश हुन्छ, सबैलाई चाहिँ राम्रो खेमजीसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्ने किसिमको आश हुन्छ नै। त्यो कुरालाई नाइ भन्न सक्दिनँ क्या कमलजी, खासमा चाहिँ मैले नै त आफ्नो दिमागले चाहिँ धेरै जस्तो अब प्रायः सिर्जना हुन त योभन्दा अगाडि मैले 30वटा 35वटा गीतहरू गरेको, सिर्जना गरेको मान्छे हुँ। यो बेला अलिक बढी नै च्याप जाए, किनकि अब राम्रो गीत हुँदै गर्दा, राम्रो आफूलाई चाहिँ भनौँ न सिर्जना हुँदै गर्दा, सबैले मन पराउँदै गर्दा करोड करोडको चाहिँ मान्छेको के अरे आकलन छ नि त अहिलेको मान्छेमा। त्यो भइसकेपछि राम्रो मात्र सिर्जना दिउँ कि भन्ने त्यो हुन्छ नै, तर त्यो खालको चाहिँ समय माहौल हामीले सोचे जस्तो चाहिँ छैन। तपाईँ सबैलाई समय सबैलाई दिइरहेको छु, अब कसरी मेन्टेन भइरहेछ त्यो भगवान् जान्नुहुन्। जो आफूलाई सक्दो मैले प्रयास गरेको छु, सबैलाई सृजनाले होस्, चाहे चाहिँ एउटा बोलीले होस्, मायाले होस्, कसरी होस्, जसरी भए पनि सबैलाई समय चाहिँ दिइरहेको छु।
रेणुकाजीको अघि नै पनि कुरा आइहाल्यो, रेणुकाजीको गीतको चर्चाको कुरा पनि आयो। जस्तो तपाईँहरूको सहकार्य चाहिँ अब पहिलादेखि नै थियो कि यो फर्स्ट गीत थियो?
रेणुका चाहिँ एउटा भर्खर गीत सङ्गीतमा 2-4 वर्ष भयो ऊ आएको चाहिँ, राम्रै छ, सायद उसको फर्स्ट सहकार्य त होइन होला, तर मसँग चाहिँ फर्स्ट सहकार्य चाहिँ हो। राम्रो छ, आवाज पनि राम्रो छ, सबै राम्रो छ,
अब म अलिकति गहिराइमा यो गीत सङ्गीतको चर्चाको कुरा पनि अलि बढी नै आयो। जस्तो तपाईँले यो सहकार्य चाहिँ अलिक बढी खेमजीसँगै हुने, अरू गीतहरू चाहिँ अरू कलाकारहरूको चाहिँ गीत नआउनुको कारण हो कि या यो निरन्तरता आफूलाई मनपर्ने सिर्जना पनि राम्रो, स्वर पनि मिठो भावनाले खेमजीसँगै काम गरिराखौँ भन्ने भयो?
हाम्रो यस्तो अब उहाँसँग सुरुमा गरेको हाम्रो सहकार्य एकदम राम्रो भयो। त्योपछि अब कन्टिन्यू एउटा टिम पनि भयो, टिमवर्क भएर पनि काम गर्दै जाँदाखेरि अब राम्रो पनि भइरह्यो। त्यसैलाई कन्टिन्युटी हो, त्यस्तोहरू केही नै
जुन सजिलो टिम लागेर पनि
सजिलो पनि भयो।
सजिलो नि भयो। अनि प्लस मलाई उहाँको सिर्जना स्वर पनि एकदमै म फ्यान हो कि पहिल्यैदेखि नै।
हो, thank you.
अनि सो मन पर्थ्यो, एकदमै मनपर्ने पनि। अनि सो हामीले काम गर्दै जाँदा मलाई पनि एकदम फापेको उहाँसँग पनि। अनि त्यही कन्टिन्युटी एउटा टिम भएर काम गरेको।
तपाईँले यो पटक चाहिँ जस्तो अघिल्लो पटक त लगभग लगभग केही गीतमा तपाईँ नाच्नु भएको थियो, नत्र बाहिरी कलाकारहरू हुनुहुन्थ्यो होइन? यो पटक चाहिँ लगभग लगभग सबै गीतमा नाच्नुभयो, केही गीत मात्रै बाहिरी कलाकारमा रह्यो है?
ढङ्ग त त्यस्तै हो, ढङ्गसँग माले कसो कसो भन्थे हाम्रो मम्मीहरूले, त्यो ढङ्ग त त्यस्तै हो। अब जे होस्, अब श्वास भन्नुहुन्छ सबैले, अब जानुकाले पनि अब आफै नाच्नुहोस् न भन्नुहुन्छ, अब म हार्नै सक्दिनँ होइन, म नाइ भन्नै सक्दिनँ।
मैले त भने छैन,
अनि के अरे चाहिँ एक दुईजना गायिकाहरूले पनि होइन आफै नाच्नुहोस् भन्नुहुन्छ, म हार्नै सक्दिनँ, नाइ भन्नै सक्दिनँ। त्यो भएपछि अलिकति मात्रा बढी भएको कि भन्ने लाग्छ। समयमा
तर अब त तपाईँलाई परिचितको रूपमा अलिकति पहिला गायकको रूपमा धेरैले चिन्थ्यो, अब मोडलको रूपमा पनि चिन्ने मौका त भयो नि यो वर्ष।
यो वर्ष होइन, म अलिक 2-3 वर्ष अगाडिदेखि नै नाचिरहेको छु,
तर धेरै यति धेरै नाच्नु भएको थिएन नि त,
यति धेरै त थिएन। अब त्यो त भएन, म हार्नै सक्दिनँ, म नाइ भन्नै सक्दिनँ, अनि म कसरी चाहिँ म के अरे भाग्नु त नि।
भाग्नु त
त्यो भइसकेपछि दर्शकहरूले
एकदम मनकारी गायकमा पर्नुहुन्छ कि उहाँ चाहिँ, जाति के भन्छ त्यसलाई ठेट नेपाली भाषामा।
एकदम
जे भने नि हस् भन्नु
हजुर अँ ओके हुन्छ भइहाल्छ नि भन्ने टाइपको।
हुन्छ, बहादुरै राख्नु पर्छ जस्तो जनाब
नाम है
हुन्छ बहादुर।
हुन्छ।
हुन्न भन्नै नसकेपछि त हुन्छ बहादुरै भयो नि।
हजुर,
अब तपाईँहरूको सहकार्यमा अरू कुनै गीतहरू निर्माण हुँदैछ?
अब अहिले त्यस्तो छैन, त्यस्तो केही भन्नुभएको छैन। अब भइहालेछ भने हामी जानकारी गराउँछौँ।
उहाँले भन्ने कि तपाईँले चाहिँ उहाँलाई दिने हो? सिर्जना त तपाईँले दिनु पऱ्यो नि त उहाँलाई। उहाँलाई त
होइन, पहिला त उहाँले सिर्जना चाहियो भन्नु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ अब अलिकति अब फेरि ग्यापिङ पनि अलिकति कस्तो छ भने कमल धेरै गीतहरू पनि भएको छ कि मैले के सिर्जना दिने भन्ने कुरा भयो क्या। त्यही भएर अलिकति स्पेस चाहिँ रहन्छ होला भन्न चाहिँ अस्ति पनि एकचोटि भन्ने जस्तो मान्थेँ। अब सरी दसैँको अथवा चाहिँ दोहोरी गीत तयारी गर्ने कि खेमजी भनेर भन्नुभएको थियो, तर होइन अलिकछिन होल्ड गर्नुहोस्, थोरै स्पेस चाहिन्छ र काम फेरि मलाई पनि अलिक बढी भनौँ न मेन्टली पनि अब तिजबाट म निस्किन सकेको छैन।
तपाईँले त अहिले त दसैँ गीत बनाउनु भयो भने तिजकै लय बनाइदिनु होला।
हो त्यस्तो हुन्छ नि त होइन, कहिलेकाहीँ चाहिँ मनोरञ्जन भइसकेपछि झ्याप्प मान्छेले राम्रो सृजना गर्न नसकेला, त्यो भएर अलिकति होल बसेर अब अलिकति सीमित काम गर्ने कि कमल भन्ने पनि छ। अब हेरौँ समयले कसरी लान्छ।
त्यो पछि जस्तो गत वर्ष त तपाईँ यति बेला एकदम तनावमा हुनुहुन्थ्यो, कोरोना ठ्याक्कै लागेको बेला होइन, गीत पनि धेरै गर्ने समय, सम्भवतः तपाईँलाई पोहोर चाहिँ गीत धेरै गर्न चाहिँ नपाउनुको कारण कोरोनै थियो होला है?
होइन, त्यो त तिज सकेपछि मात्र लाग्यो मलाई कोरोना, तिज सकेपछि हो, तिज सकेपछि
तिज सकेपछि हो र? तिज हुन्न जस्तो चाहिँ भएको हो, त्यो कारणले गीत कम भएको हो।
होइन। पोहोर पनि मैले 13-14 त गरिसकेको थिएँ काम त। म कन्टेन्ट चाहिँ मेरो म्याक्सिमम् भनौँ न मैले सिर्जनाहरू चाहिँ मैले गाए पनि नगाए पनि मेरो परारदेखि नै पोहोर परारदेखि नै ल 5-6 वर्ष अगाडिदेखि नै मेरो सिर्जनाहरू चाहिँ मैले थोरैमा पनि 15-16 त गरिरहेको थिएँ।
यसपालि चाहिँ सबै गाउनुभयो।
यसपालि कुनै गाएको छु कुनै गाएन, केही गीतहरू एउटा दुइटा गाएन होला, अरू सबै गाएको छु।
अझ एक दुईवटा तपाईँले नगाएको गीतहरू पनि छन् जस्तै?
छन् छन् जस्तै अब यही भने मलाई याद चाहिँ छैन, बाहिरी कलाकारहरूले गाउनु भएको छ अथवा नवोदित नयाँ कलाकारहरूले गाउनु भएको छ।
ए तपाईँले चाहिँ त्यसरी पनि आफ्नो सिर्जनालाई अरूतिर व्यावसायिक रूपमा पनि जोड दिनुभएको छ है।
देशो
भनेपछि त तपाईँले समानान्तर रूपमा सबैलाई आफ्नोतिर त तानिराख्नु भएको छ नि सबैकाल।
होइन नि, त्यो त भएन। मैले अब सिर्जना मैले मै खाउँ मै लाउँ चाहिँ मलाई त्यो गर्नु छैन क्या कमलजी। अब नयाँ कलाकार होस् चाहे पुरानो कलाकार होस्, सृजना म पहिलेदेखि नै अब गाउनुभन्दा अगाडि त म म्याक्सिमम् सृजनाहरू चाहिँ दिइरहेको हो। मान्छेको अनुसार, मान्छेले डिमान्ड अनुसार मलाई यस्तो खालको गीत चाहियो, मलाई चाहिँ रोमान्टिक गीत चाहियो, मलाई चाहिँ फास्ट गीत चाहियो, मलाई अथवा मलाई सिरियस गीत चाहियो, त्यो अनुसार गीत त मैले बनाएर मैले पहिलेदेखि नै गरिरहेको छु।
भनेपछि सिरियस गीतले पनि मार्केट खान्छ भन्ने चाहिँ तपाईँले उदाहरण दिनुभएको छ है यो पटक पनि।
होइन, सेन्टी पनि मैले उत्तिकै राम्रो गराएको छु। अथवा त्यो खालमा चाहिँ महामारी अथवा मरिन्छ कि साइलो भयो, फास्ट गीतहरू पनि नाच्ने खालको गीतहरू सबै खालको गीतहरू मैले
नाच्ने खालको गीत त तपाईँको असाध्यै रुचाइहाल्छन् पहिले नै,
होइन नि सेन्टी गीत पनि मैले थुप्रै बनाएको छु नि। मैले चाहिँ कपालकोदेखि लिएर तपाईँको चाहिँ के अरे के छ अरू दर्शन ढुङ्गा खोपेर फुलभरे जस्ता थुप्रै थुप्रै सिर्जनाहरू छन्,
कपाल कोरेर पनि चल्यो।
दास भनेर।
दास बनेर, सपनीमा आँसु पनि सबै खालको गीतहरू मैले बनाएको, कौडा, सालेजोट, के अरे चाहिँ झ्याउरे, यो सबै खालको गीतहरू बनाएको छु।
अब म तपाईँसँग थोरै नयाँ गीतकै विषयमा कुराकानी भइरहँदाखेरि त्यो गीत थोरै गाउन अनुरोध गर्छु, त्यसपछि अलिअलि रमाइलो पनि गरौँ न, दुईजनाको दोहोरी केही टुक्काहरू एक दुईवटा तपाईँलाई मनपर्ने गीतमा पनि सुनौँला। पहिला चाहिँ तपाईँको गीत एक टुक्का, त्यसपछि खेमजीले पनि आफूलाई मन परेको टुक्का त्यो गीतबाट गाइदिनु।
भोकले मर्ने होला कि त रोगले मर्ने होला, कति साह्रै नरमाइलो हुने भयो चोला। के खाने हो अहिले साइलो, के खाने हो भरे, क्यारी घर चलाउने हो अलमल परे। मरिन्छ कि साइलो भयो जीवन नरमाइलो, के हुने हो साइलो भयो जीवन नरमाइलो।
मरिन्छ हो साइलो भयो जीवन नरमाइलो,
Thank you.
तपाईँको पनि एक टुक्का।
नरौ नरौ मेरी सानो रोएर केही हुन्न, आफूसँग नभएपछि पर्छ कुरा सुन्न, यो महामारी सकिएपछि म नि परदेश जान्छु, दुई चार पैसा कमाएर पठाइदिन्छु खान्छु। ए मरिन्छ कि साइलो भयो जीवन नरमाइलो, मरिन्छ कि साइलो भयो जीवन नरमाइलो।
भयो जीवन नरमाइलो।
ओके, निकै रमाइलो पनि भयो होइन? गीत नरमाइलो भए पनि, मतलब गीतको कथा नरमाइलो भए पनि गीतले रमाइलो पनि गरायो। त्यो समयमा जस्तो तिज को माहौल भर्खर भर्खर गीतहरू बजारमा फैलिराखेको बेलामा तपाईँहरूले त्यही टार्गेट गरेर बजारमा आउँदै गर्दा एकलौटी टिकटकमा चर्चा आउँदा, युट्युबमा पनि त्यत्तिकै चर्चा आउँदा, सञ्चार माध्यम हरेक मिडियाले त्यो गीतलाई कभर गर्दा चाहिँ कति खुसी लाग्दो रहेछ?
खुसी त लाग्छ नि, किन लाग्ने? आफ्नो सिर्जनाहरू राम्रो भइदिँदा दर्शक श्रोताले ए मेरै मनको गीत गाएछ, मेरै जीवनमा घटेको गीत गाएछ, हाम्रै समाजमा घटेको गीत के चाहिँ घटनाहरू गाएछन् भनेर कसैले प्रशंसा गर्छ भने के अरे चाहिँ किन खुसी नलाग्नु? हजुर मलाई भन्दा त उहाँलाई खुसी लाग्नुपर्ने हो।
भनेको एक खालको आनन्द त्यो चाहिँ गीतबाट प्राप्त भएको छ।
हुन्छ हुन्छ।
ओके, अब मैले अघि नै भनिहालेँ, थोरै दोहोरी सुनौँ न, दुईजना भइसकेपछि दुवैजना मिठो गाउनु पनि हुन्छ होइन?
बगैँचाको फुल जस्तै फुलेछौ, आज टिकी लगाउन भुलेछौ, उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो। फुल जस्तै फुलेछौ, आज टिकी लगाउन भुलेछौ, उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो, ए बहिनीको मायाले संसार भुलियो।
मलाई पनि के बिर्सेला हो क्या, सम्झाइदिने मायालु कहाँ हो क्या, उखु गुलियो हे दाइ तिम्रो मायाले संसार भुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो।
हे कमल फुल गरे झैँ लेउलेउमा, हुन्छु जहिले म तिम्रै छेउछेउमा, उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो।
बन्न खोज्या हो तिम्रै साथीमा, बिहानै जान्छौ आइपुग्छौ रातिमा, उखु गुलियो हे दाइ तिम्रो मायाले संसार भुलियो, हो तिम्रै साथीमा बिहानै जान्छौ आइपुग्छौ रातिमा, उखु गुलियो हे दाइ तिम्रो मायाले संसार भुलियो, हे दाइ तिम्रै मायाले संसार भुलियो।
कति साह्रै सोझी हौ जानुका, अब तिमीलाई श्रीमती मानुका, उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो।
मायाले संसार भुलियो,
हौ तिमी जानुका, अब तिमीलाई श्रीमती मानुका, उखु गुलियो ए बहिनीको मायाले संसार भुलियो।
अब तिमीलाई श्रीमती मानुका उखु गुलियो, हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
बहिनीको मायाले संसार भुलियो, यो पनि तपाईँले सिर्जना गर्नुभएको गीत थियो है?
मेरो सङ्गीत म नाचेको छु।
बढी त्रिपल रोल कि कति छ यसमा?
पाँचौँ रोल छ यसमा। के भन्छ के भन्छ त्रिपल भने जस्तै पञ्चरल
पञ्च रोल।
पञ्चरोल पञ्चरोल छैन, पञ्चरोल हो यो। यसमा एकदमै एउटा यस्तो खालको होइन, अब त्यहाँ के के छ के के छ त्यो अब त्यहाँ जानुभयो भने हेर्न पाउनुहुन्छ।
उहाँ वरिष्ठ मोडल हुनुहुन्छ, त्यसमै देखिनु भएको छ।
पाँचजना नायिकासँग रमाइलो रोमान्स गरेको छु। नेत्र दाईको शब्द चन्द्र शर्मा दाई र उहाँले गाउनुभएको।
एक हिसाबले त्यो गीतले पनि राम्रो सफलता पाएको थियो।
सफलता पाए त्यो त म भन्दिनँ, तर जस राम्रै छ, राम्रो
जानुकाजीलाई फेरि एकचोटि ब्याक गराएको गीत त
त्यो त भन्न मिल्छ।
चन्द्र दाईहरूको त सधैँ सहकार्य भइराखेको छ। अब यो गीत पश्चातको अघि न सहकार्यको कुरा पनि अलिकति तपाईँ बिचमा रोकिने पनि कुरा आयो। यो सञ्चार माध्यमहरूबाट पनि कम देखिन पाइन्छ कि या आइराख्नुहुन्छ मिडियाहरूमा चाहिँ?
म आफू चाहिँ होइन आइ त रहेको छु नि,
होइन, मतलब यो पछि तपाईँले जस्तो दसैँपछि अलिकति ग्याप गर्छु भन्नुभयो।
त्यही त म अलिकति सिर्जना म भनौँ, मैले त अब त्यो मेन्टली पनि कति सिर्जनाहरू गर्न सकिँदैन नि त।
अब भने जस्तो सिर्जनाहरू गर्न सकिँदैन, फेरि सिर्जनाहरू यस्तो गीत चाहियो उस्तो गीत चाहियो भनिरहँदा अब त्यो मैले झ्याप्प गर्न नसकेको कारणले गर्दा अलिकति सोलो गरौँ कि अलिकति कम गरौँ कि, कम त मैले लगभग लगभग व्यावसायिक गीतहरू गाउन त छोडिसकेँ, तर आफैले बनाएका सिर्जनाहरू चाहिँ गाइरहेको थिएँ। तर यही गीतहरू पनि एकदमै म्याक्सिमम् भए र चाहिँ अलिक छिटो छिटो भए भन्ने खालको कमेन्टहरू दर्शक श्रोताबाट चाहिँ आयो। त्यो कारणले गर्दा दर्शक श्रोताकै कुरालाई चाहिँ मनन गर्दै थोरै अलिकति सोलो चाहिँ गर्छु होला, थोरै स्पेस दिएर केही नभए पनि तपाईँको चाहिँ 3 महिना ग्यापिङ चाहिँ राख्छु मैले सायद अबको सिर्जनाहरूमा। हेरौँ अब के हुन्छ।
अबको 3 महिना चाहिँ तपाईँहरूको ग्याप देखिन्छ, प्रष्ट रूपमा देखिन्छ कि तयारी भएका गीत पनि त हुन सक्छ।
हस्, एकदमै एकदम मजाले। हो, त्यो तयार भएको गीतहरू त आउँदै क्रम जारी नै हुन्छन्, तर मेरो आफ्नो पर्सनल युट्युब च्यानलबाट चाहिँ बाहिरको गीतहरू त छँदैछन्, मैले आफूले भाका दिने कुरामा शब्द दिने कुरामा त छँदैछन्, तर मेरो आवाज म आफूले गरेको सिर्जना
तपाईँले 3 महिना चाहिँ गीत गाउनुहुन्न भनेर बुझाउनु
होइन, 3 महिना गीत मेरो आफ्नो सिर्जना सायद मेरो युट्युबबाट चाहिँ भनौँ अलिकति स्पेस दिएर रहेर चाहिँ गाएर मैले बजार ल्याउने छु गीतहरू, अलिकति सोच विचार गरेर मात्र।
हुन्छ। यो एउटा महत्त्वपूर्ण समय पनि रह्यो। सबैभन्दा पहिले त तपाईँहरू दुवैजनालाई नारीहरूको महान पर्व हरितालिका तिजको धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु र आम दर्शकको नजरमा अलि बढी खोजिएको यो जोडी आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.
हजुर।
हजुरले पनि thank you so much.